अझ लुम्बिनी प्रदेशमा पहिलोपटक यो हुन लागेको कबड्डी प्रतियोगिता जुन राष्ट्रिय लेभलको रहेको थियो, यो प्रतियोगितालाई कसरी हेर्नु भएको थियो हजुरले?
श्याम चौधरी जुन अहिले गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुभएको छ, अहिले यही फिल्डमा यही ठाउँमा कपर्दीबाट घनश्याम रोका मगर जित्न गर्नुभएको छ।
यो एकदम सराहनीय छ। अहिलेको दिनमा कबड्डीले जुन हिसाबले ऐतिहासिक रूपमा कामहरू गर्दैछ, ऐतिहासिक रूपमा जुन मेडलहरू लिएको छ, त्यसले गर्दाखेरि देशैभरि यो कबड्डीको एउटा माहौल बनेको छ।
नाम एउटै, विधा फरक मात्र परेको छ। यही ठाउँ यही स्थानमा हामीलाई सुनौलवासीलाई खुसी लागेको छ। एउटै नाम, विधा फरक,
हामी अखिल नेपाल कबड्डि सङ्घले यो खेललाई देशकै नम्बर 1 खेल बनाउँछौँ। त्यसमा लुम्बिनी प्रदेशले जुन यो कार्यक्रम राखेर गर्नुभएको छ, यो चाहिँ झन् एउटा ऊर्जा थपिएको छ।
जिल्ला फरक भए पनि लुम्बिनी क्षेत्रको प्रतिनिधित्व गर्नुभएको छ। उहाँको खेल जीवन
हामीले यसलाई एकदम स्वागत र पोजिटिभ योग्यमा रूपमा लिएको छु।
उत्कृष्ट रहोस्, सफल रहोस्।
र सुरुवाती उद्घाटनदेखि तपाईँले हामी पनि देखिरहेका थियौँ, यो अनुगमनमा तपाईँले हामी देखिरहेका छौँ, यो आज समापन भएको छ र यो प्रतियोगितामा त्यस्तो के तपाईँले कमी देख्नुभयो र के गर्नुपर्ने बाँकी कुरा के देख्नुभयो त्यस्तो हजुर?
होइन, प्रतियोगिता पहिलोचोटि आयोजना भएको हुनाले थोरै केही कुराहरू यताउता हुन सक्ने हो, तर समग्र रूपमा आयोजकले राम्रै कुरा गरेका छ। तपाईँलाई नेसनल प्रतियोगितामा 4 स्टार होटलमा राख्ने काम चाहिँ पहिलोचोटि चाहिँ जिल्ला नवलपरासीले गरेको हुनाले म अखिल नेपाल कबड्डी सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
समापन सत्रमा हामी आएका छौँ। आजको यो मुख्यमन्त्री अन्तर प्रदेश राष्ट्रिय पुरुष कबड्डी प्रतियोगिता 2080
र त्यस्तो ठुलो कुनै कमजोरी मलाई लाग्दैन, होइन। एउटा चाहिँ हलभित्र अब यो गेम हुन्छ, होइन, हलभित्र भइदिए भए झन् राम्रो हुन्थ्यो।
र सुन्नमा आएको छ अब केही महिना मात्रै बाँकी छ, एउटा महिलाको अन्तर्राष्ट्रिय कबड्डी प्रतियोगिता नेपालमा हुँदैछ भन्ने आएको छ, त्यो कुरामा के अलिकति के समयको पनि के अभाव अथवा केही छोटो छ भन्ने कुरा आएको छ, खास कुरा के हो सर त्यसमा के भनिदिनुहोस्?
लुम्बिनी प्रदेश लुम्बिनी खेलकुद परिषदको प्रबन्धन, लुम्बिनी प्रदेश कबड्डी सङ्घको सहकार्य समन्वय, जिल्ला खेलकुद विकास समितिको आयोजना, जिल्ला कबड्डी सङ्घ नवलपरासीको सहयोजनामा सम्पन्न खेल चैत 19 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने क्रममा
यस्तो होइन, यो हामीले 2 महिना अगाडि नै पत्राचार गरिसकेका छौँ। हामीले आइकेएफ र एकेएफसँग हामीले समन्वय गरेर हामीले पठाएको छौँ।
कति
केही साथीहरू जो आफू बस्दा केही गर्न नसक्ने र अब जुन यो 1900देखि लिएर जुन एउटा उत्साह छाएको छ, हामीले 1900मा जुन कबड्डी सङ्घको आफ्नै पहलमा इन्डियामा लगेर ट्रेनिङ गराएर आफ्नै खर्चमा राष्ट्रिय खेलकुद परिषदको पैसाको अपुग हुँदाहुँदै पनि गऱ्यौँ र हामीले भन्यौँ हामी मेडल ल्याउँछौँ र मेडल ल्याएर देखाइदियौँ।
धेरै खेलप्रेमी दर्शकहरूको माया, विभिन्न सङ्घ संस्थाहरूको सहयोग, यहाँ उपस्थित सुनौलनगरभित्र रहेका राजनीतिक दलको सहयोग, जनप्रतिनिधिहरूको सहयोग, सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग, पत्रकारज्यूहरूको सहयोग, शान्ति सुरक्षाको सहयोगले
आज हामी देशभरि क्यालेन्डर रूप सार्वजनिक गरेर हामी प्रतियोगिताहरू गरिरहेछौँ।
गर्दा हामीले यो खेल सम्पन्न र सुनौलमा सम्पन्न गर्न सक्यौँ।
यो त्यसकारण केही व्यक्तिहरू एकदम तुच्छ मानसिकताको व्यक्तिहरू यस्तो कुरा बोलेको छ, त्यो एकदम असराहनीय छ।
यति गर्दा गर्दै पनि हामीले कतिलाई सम्झन सक्यौँ, कतिलाई सम्झन सकेनौँ,
र हामी चाहिँ यो असार मसान्तभन्दा अगाडि नै अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न हामी एकदम लागि परेको छौँ र यसमा आइकेएफ र एकेएफले र राष्ट्रिय खेलकुद परिषदले पनि स्वीकृति दिएको छ र सम्भवतः यो खेल हामी पोखरामा आयोजना गर्छौँ।
कतिलाई सम्बोधन गर्न सक्यौँ, कतिलाई सम्बोधन गर्न सकेनौँ। हाम्रो जिल्ला खेलकुद विकास समितिको लागत र क्षमताले भ्याएसम्म, हाम्रो लागतले भ्याएसम्म सम्बोधन गऱ्यौँ।
र यो प्रतियोगितामा हेऱ्यो भने एउटा पहिलो प्रतियोगिता र कबड्डीको भन्ने गरिएको छ, यसमा के छोटो सन्देश भनिदिनुहोस् न, सन्देश यो प्रतियोगिताबाट आउने सन्देश।
यो खेल सञ्चालन गर्नको लागि निर्णायक भूमिका गर्ने अफिसियल साथीहरूले अहम भूमिका खेल्नुभयो, हाम्रो आतिथ्यतालाई स्वीकार गर्नुभयो।
यो प्रतियोगिताबाट देशभरि मेचीदेखि महाकालीसम्मको खेलाडीमा ऊर्जा थपिएको छ।
पूर्व पश्चिम राजमार्ग निर्माण अवस्थामा पनि साथै प्रदेशका खेलाडी साथीहरू आएर सुनौलको खेल क्षेत्रबाट योगदान दिनुभयो, त्यसको लागि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै
यसलाई थप राम्रो बनाउनलाई आर्मी, पुलिस र सशस्त्र टिमलाई सहभागी गराएको भए यो चाहिँ एकदमै राम्रो हुन्थ्यो र आगामी दिनमा आयोजकले यसलाई चाहिँ विचार गरेर लग्छ र मैले पनि यही सुझाव अघि पनि दिएको थिएँ र यो भयो भने झन् राम्रो हुन्छ र एउटा उत्साह थपिएको छ र हामी चाहिँ थप अरू सहयोगहरू कबड्डी सङ्घबाट उहाँसँग मिलेर गर्नेछौँ र म चाहिँ व्यक्तिगत रूपमा पनि यसलाई धेरै पोजिटिभ लिएको छु र अखिल नेपाल कबड्डि सङ्घले यसलाई उच्च मूल्याङ्कन गरेको छ।
आजको यो खेलको समापन सँगसँगै यो खेललाई विधिवत रूपमा समापन गरिदिनुको लागि म जिल्ला खेलकुद विकास समितिका सदस्य,
समय दिनु सर, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
जिल्ला खेलकुद विकास समितिका सदस्य।
सुर्खेत टेलिभिजन।